Hello friend, welcome to my channel. आज हामीले भ्याट एक्ट हैन, value added tax act 2052 अनि त्यसको हामीले 2053 रुल्सको हामीले यसको इन्ट्रोडक्सन बेसिक कुराहरू हामीले चाहिँ आजको यो सेसनमा कभर गर्नेछौँ है त। सुरु गरौँ। अब यहाँ हेरिहालौँ त, भ्याट भनेर आयो, भ्यालु एडेड ट्याक्स। अब भ्याटमा के के लजहरू कभर छ त भन्दाखेरि एउटा भ्याट एक्ट 2052 भन्ने छ, भ्याट रुल 2053 छ र भ्याट डिरेक्टिभ्स भन्ने छ। र हामीले चाहिँ अहिले 2081-82 अन्तर्गतको कुराहरू विथ एमेन्डमेन्ट्स हामीले डिस्कस गर्नेवाला छौँ र आजको यो क्लास चाहिँ फर्स्ट सेसन हुनेवाला छ। अब ढिला नगरी गरिहालौँ। इम्पोजिसन अफ भ्याट, भ्याट केमा लाग्छ त, कति लाग्छ त भन्ने कुराहरू इम्पोजिसन अफ भ्याटमा छ। भ्यालु एडेड ट्याक्स हैन, भ्याट हामीलाई थाहा भएको कुरो 13% भ्याट लाग्छ भन्ने। अब भ्यालु एडेड ट्याक्समा चाहिँ अन्डर सेक्सन 7 ले के भन्छ त भन्दाखेरि, सेक्सन 7 ले के भन्छ भन्दाखेरि एट the rate 13% लाउनु पर्यो र एट the rate 0%। 0% को केस भनेको goods or services set forth in schedule 2, schedule 2 अन्तर्गतमा जे जे कुराहरू छ त्यहाँको गुड्स अर सर्भिसलाई चाहिँ 0% लाग्छ भने अदर गुड्स अर सर्भिसेसलाई 13% भ्याट लाग्छ। त्यसपछि यो भ्याट केमा लाग्ने त भन्दाखेरि अन्डर सेक्सन 5(2) ले के भन्छ भन्दाखेरि लेभिड अन के हो त भन्दाखेरि levied on taxable amount of every transactions हो। ट्याक्सेबल एमाउन्टमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि भ्याट लाउने हो भनेर चाहिँ सेक्सन 5को 2 ले भन्छ। भनेपछि हामी यो लिङ्केज गरेर पढ्नुपर्छ कि। अब म सुरुवात त मैले इम्पोजिसन अफ भ्याटमा गरेँ, भ्यालु एडेड ट्याक्स हेरेँ हैन। इम्पोजिसन अफ भ्याटमा अब भ्याटलाई हो कि नै, भ्याट कति कुन कुन रेटमा लाग्छ भन्दा दुईवटा रेटमा लाग्यो, 13% र 0%। 0%ले सेड्युल 2मा भएको गुड्स कभर गर्छ, गुड्स एन्ड सर्भिसेस हैन, र अरू अदर गुड्स एन्ड सर्भिसले 13%। र अब यहाँ चाहिँ यो भ्याट चाहिँ कुन एमाउन्टमा लाग्ने भन्दाखेरि सेक्सन 5को 2 ले के भन्छ त भन्दाखेरि लेभिड अन ट्याक्सेबल एमाउन्टमा चाहिँ हामीले ट्याक्सेबल एमाउन्ट अफ एभ्री ट्रान्ज्याक्सनमा चाहिँ हामीले भ्याट लाउनुपर्छ भन्ने कुरा छ। अब मेन कुरा त अब यहाँ हेरौँ, imposition of VAT, value added tax. अब हामी यहाँ जाउँ, value added tax under section 5को 1मा जाउँ है त, अन्डर सेक्सन 5को 1मा जाउँ। Value added tax shall be imposed on goods or services हो, अन गुड्स अर सर्भिसेस। कस्तो गुड्स एन्ड सर्भिसेस भन्दाखेरि सप्लाइड इन्टु the Nepal, नेपालभित्र, नेपालको पेरिफेरी, नेपालको बाउन्ड्रीभित्र सप्लाई भएको, इम्पोर्टेड इन्टु नेपाल हो, अब बाहिरबाट इम्पोर्ट भएको सामानमा इम्पोर्टेड इन्टु the Nepal र एक्सपोर्टेड आउटसाइड the Nepal हो। भनेपछि भ्याट केमा लाग्दो रहेछ भन्दाखेरि सेक्सन 5को 1 ले के भन्दो रहेछ भन्दा shall be impose on goods and services supplied into the Nepal, imported into the Nepal र exported outside the Nepal. Similarly section 5को 3 ले के भन्छ त भन्दाखेरि value added tax shall not be imposed on, यहाँ स्याल बी इम्पोज्ड भन्ने थियो, यहाँ shall not be imposed on transaction of goods or services set forth in schedule 1। Schedule 1मा लेखेको गुड्स एन्ड सर्भिसेस, यसलाई हामीले एक्जेम्प्ट गुड्स एन्ड सर्भिसेस भनिन्छ। सेड्युल 1मा भएको गुड्स अर सर्भिसेसहरूमा चाहिँ के हो त भन्दाखेरि ट्याक्स लाग्दैन, स्याल not be imposed भन्छ है त। Shall not be imposed on transactions of goods and services that are related with schedule 1। त्यसपछि अर्को सेक्सनमा हेरौँ, अन्डर सेक्सन 5को क। अन्डर सेक्सन 5को कले के भन्छ त भन्दाखेरि हामी यही भ्यालु एडेड ट्याक्समै खेलिरहेछौँ, कहाँ कहाँ इम्पोजिसन अफ भ्याटमा हामीले हेरिरहेछौँ। भनेको अन्डर सेक्सन 5को कमा के छ भन्दाखेरि value added tax shall not be imposed on business transfer. Business नै ट्रान्सफर गर्यो भने त्यसमा चाहिँ भिएटी लाग्दैन भन्छ है त। Shall not be imposed on business transfer. एक नम्बरमा के छ भन्दाखेरि बिजनेस ट्रान्सफर कसको त भन्दाखेरि अफ रजिस्टर पर्सन, जो पहिला नै रजिस्टर भएको थियो, of register person by sale to another register person. बेच्नेवाला पनि रजिस्टर पर्सन छ, किन्नेवाला पनि रजिस्टर पर्सन छ भने चाहिँ VAT shall not be imposed. अर्को To legal heir after death, र कसैको लिगल रिप्रेजेन्टेटिभ लिगल हायरलाई चाहिँ बिजनेस ट्रान्सफर गरेको छ भने पनि भ्याट चाहिँ इम्पोज हुने भएन। भनेपछि यो दुईटामा रुल 11(1) ले के भन्छ त भन्दाखेरि अब यो दुईटा गरेको चाहिँ shall inform the tax officer within 7 days of so transfer. Transfer गरेको 7 दिनभित्र चाहिँ ट्याक्स अफिसरलाई के इन्फर्मेसन दिनु पर्यो कि। सेक्सन रुल 11(2) ले के भन्छ भन्दाखेरि the rights, power and obligation of the transferor shall be transfer to transferee हो। भनेपछि जसले ट्रान्सफर गर्छ हैन भनेको ट्रान्सफरर भयो, जसले लिन्छ त्यो ट्रान्सफरको सामान लिन्छ, बिजनेस लिन्छ त्यो ट्रान्सफरी भयो। भनेपछि कुनै पनि राइट्स पावर अब्लिगेसन छ भने चाहिँ ट्रान्सफररको is automatically हो ट्रान्सफर टु the transferee. त्यसपछि अन्डर सेक्सन 5 क को 3 ले के भन्छ भन्दाखेरि 5 क को 3 ले के भन्छ भन्दाखेरि transferee shall retain the documents of industry or business to the prescribed period including the pre-transfer. के भन्यो भन्दाखेरि transferee shall retain the documents of industry or business to the prescribed period हो इन्क्लुडिङ the pre transfer. भनेको चाहिँ अब जति पनि बिजनेसको डकुमेन्ट्सहरू छ हैन त्यो चाहिँ ट्रान्सफरीसित हुनु पर्यो, डकुमेन्टहरू प्रोभाइड गर्नु पर्यो हो कि नै, इन्क्लुडिङ प्री ट्रान्सफर भनेको अब प्री इन्कर्पोरेट हुँदाखेरिको पनि त्यो के हो त भन्दाखेरि डकुमेन्ट्सहरू ओरिजिनल डकुमेन्ट्सहरू पनि के हो त भन्दाखेरि बुझाउनु पर्यो भन्छ है त ट्रान्सफरीलाई, सरी ट्रान्सफरीलाई, ट्रान्सफररले ट्रान्सफरीलाई। भनेपछि मोटामोटी इम्पोजिसन अफ भ्याटको कुरा यही छ। एकचोटि रिभिजन गरौँ। इम्पोजिसन अफ भ्याटमा हामीले तिनवटा कुरा हेऱ्यौँ। भ्यालु एडेड ट्याक्स केमा इम्पोज हुन्छ हो, स्याल बी इम्पोज, अनि त्यो चाहिँ 5(1) ले भन्छ सेक्सन, अनि 5(3) ले स्याल not be impose भन्छ र 5 को क ले पनि स्याल not be impose भन्छ। तिनवटा कुरा हामीले ध्यान दिनु पर्यो। त्यसपछि सेक्सन 7 मा के भन्छ, 13% 0% को कुरा छ र 5(3) ले के भन्छ भन्दाखेरि 5(2) ले के भन्छ भन्दाखेरि ट्याक्सेबल एमाउन्टमा चाहिँ लेभी हुनु पर्यो। 5(1) ले के भन्छ भन्दाखेरि इम्पोर्टको कुरा गर्छ विदिन the Nepal हैन, into the Nepal, imported into the Nepal र एक्सपोर्ट गर्यो भने, अनि सेड्युल 1 मा चाहिँ ट्याक्स लाग्दैन भन्यो अथवा भ्याट लाग्दैन भन्यो र 5 को क मा चाहिँ बिजनेस ट्रान्सफर गर्यो भने यदि र shall not be impose the VAT in case of के हो त भन्दाखेरि रजिस्टर पर्सनले रजिस्टरलाई के गर्यो, सेल गर्यो अनि लिगल हायरलाई दियो, अनि त्यसपछि चाहिँ इन्फर्म गर्नु पर्यो, 7 दिनभित्र इन्फर्म गर्नु पर्यो ट्याक्स अफिसरले। राइट पावर अब्लिगेसन कुनै छ भने चाहिँ ट्रान्सफरीमा ट्रान्सफर हुनु पर्यो र अनि के हो त भन्दाखेरि ट्रान्सफरीले सबै नै डकुमेन्टहरू रिटर्न गर्नु पर्यो इन्क्लुडिङ the pre transfer भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसपछि अब सेड्युल 1 को कुरा के छ त भन्दाखेरि सेड्युल 1 मा हामीले चाहिँ ग्रुपमा डिभिजन गरेका छौँ। कतिवटा ग्रुप भन्दा 13वटा ग्रुप छ। यो मैले डिभिजन गरेको होइन, एक्टमै भएको कुरा हो, सेड्युलमै भएको कुरा हो। 1 देखि 13 सम्म छ। हेडिङ्समा के के छ भन्दाखेरि ग्रुप 1 मा चाहिँ basic agricultural product. Schedule 1 भनेको के हो त भन्दाखेरि हामीले सेक्सन 5(3) मा के हेरेका थियौँ भन्दाखेरि shall not be impose on the transaction of goods and services set forth in schedule 1 भनेका थियौँ। भनेपछि यसमा चाहिँ भ्याट लाग्दैन, एक्जेम्प्ट गुड्स एन्ड सर्भिसेस हो। भनेपछि सेड्युल ग्रुप 1 मा चाहिँ बेसिक एग्रिकल्चरल प्रोडक्टहरू, अब यहाँ चाहिँ हेडिङ्सहरू छ तर यहाँको भित्रहरू थुप्रै नै कुराहरू छन्, तिनी चाहिँ अब एकचोटि तपाईँहरूले गो थ्रु गर्न सक्नुहुनेछ। ग्रुप 1 मा चाहिँ बेसिक एग्रिकल्चरल प्रोडक्ट्सको कुरा गरेको छ। ग्रुप 2 मा चाहिँ बेसिक नेसेसरी गुड्सको कुरा गरेको छ। 3 मा चाहिँ लाइभ एनिमल्स एन्ड एनिमल प्रोडक्ट्सको कुरा गरेको छ। 4 मा चाहिँ एग्रिकल्चरल इनपुट्सको कुरा गरेको छ। 5 मा medicine treatment and related health सर्भिसको कुरा गरेको छ। 6 मा चाहिँ एजुकेसनको कुरा गरेको छ। 7 मा चाहिँ book, newspaper and printed मेटेरियलको कुरा गरेको छ। 8 मा आर्टिस्ट एन्ड आर्टिसियन सर्भिसको कुरा गरेको छ। 9 मा passenger carrying transport and freight सर्भिसको कुरा गरेको छ। 10 मा प्रोफेसनल अर अकुपेसन सर्भिस, 11 मा अदर गुड्स एन्ड सर्भिस, 12 मा ल्यान्ड एन्ड बिल्डिङ, 13 मा बेटिङ, क्यासिनोज र लोटरीको कुराहरू यसरी चाहिँ हामीले हेडिङमा छुट्याएर दिएको छ र ग्रुप वाइज पनि दिएको छ। आजलाई हामीले यति नै गरौँ। हामी आज इम्पोजिसन अफ भ्याटको सुरुवात हामीले गरेका छौँ र अर्को भिडियोमा हामीले यस्तै नै एउटा एउटा टपिक उठाएर हामीले चाहिँ डिस्कस गर्नेछौँ है त। Thank you so much.